हाई, नमस्ते, म पूजा इन जापानबाट बोलिरहेको छु। हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी नेपाल फेस्टिभलमा जाँदैछौँ। यहाँ चाहिँ जापानमा चाहिँ आज नेपाली कम्युनिटीले चाहिँ योजना गरेको यो नेपाली फेस्टिभलमा चाहिँ आज हामी जाँदैछौँ। अनि हामी चाहिँ हर्षको साथ जाँदैछौँ। मैले बाबुलाई पनि रेडी गरेँ। अनि आजको मेरो लुक्स कस्तो देख्यो? यति राम्रो भएर त म घरमा कहिले पनि बस्दिनँ थिएँ भन्ने क्या। अनि आजको यो फेस्टिभलमा हामी जान पाउँदा चाहिँ एकदम खुसी भएको छौँ। अनि कति कति कहाँ कहाँबाट आइसिन्छ क्या आज उहाँ त्यो फेस्टिभलमा चाहिँ। अनि अघिल्लो वर्ष नि गएको थिएँ, अघिल्लो वर्ष नि बब्बाल रमाइलो भएको थियो। अनि यो वर्ष पनि रमाइलो हुन्छ भन्ने आशा राखेको छु। अनि हजुरहरूलाई चाहिँ म आजको यो फेस्टिभल चाहिँ कस्तो हुन्छ अनि कसरी मनाइन्छ भन्ने कुरा चाहिँ उहाँ फेस्टिभलकै ठाउँमा गएर चाहिँ बताउने छु। अनि हामी चाहिँ तिनजना रेडी भइसक्यौँ। अनि अब हामी बिस्तारै जान्छौँ। हामी त आज बाहिरै खाना खान्छौँ, बाहिरै घुम्छौँ। अनि यो चाहिँ वर्षको एकचोटि मात्र आउँछ नि त नेपाली फेस्टिभल, अरू बेलामा चाहिँ कहिले आउँदैन। अनि त्यही भएर सब ठाउँबाट मान्छेहरू चाहिँ आइसिन्छ। अनि खासमा चाहिँ के अरे शनिबार र आइतबार हो नि त नेपाली फेस्टिभल, तर हामी चाहिँ हिजो शनिबार चाहिँ सबैको काम थियो अनि जान पाएनौँ। अनि हामी आइतबारलाई चाहिँ बिदा मिलाएर अनि सबैजना जान लागेको छौँ। अनि मेरो बाबुको पनि बिदा छ। अनि बाबु चाहिँ हामीभन्दा पनि बाबु एक्साइटेड छ क्या। उसलाई चाहिँ ट्रेनहरू चढ्न, बाहिर निस्किन, घुम्न एकदम मनपर्छ। अनि हामी तिनैजना रेडी भइसक्यौँ। अब हामी चाहिँ आउटफिट चेकअप गर्छौँ। अनि पहिला चाहिँ म चेक गर्छु है मेरो आउटफिट। यो चाहिँ मेरो टी सर्ट हो, यो स्कर्ट हो, यो जियु के के अल्फाले के भन्ने ब्रान्ड हो। अनि यो चाहिँ सिमामुरा हो। अनि यो चाहिँ गोल्ड भइहाल्यो, यो चाहिँ नेपालको हो। अनि यो चाहिँ सिनको हो। अनि यो सिन्दुर चाहिँ मेरो बुढाले लगाइदिएको हो। अनि यो चाहिँ मम्मीले मलाई गिफ्ट दिनुभएको हो। I love you mummy. अनि यो चाहिँ डायमन्ड भयो। अनि त्यसपछि यो वाच चाहिँ भाइले गिफ्ट दिएको वाच हो उइका। अनि मेरो बुढाको चेकअप गर्ने, आउनु।
मलाई कुनै आउटफिट चेक गर्नु पर्दैन।
ल।
ह्यान्डसम छु म।
यो चस्मा चाहिँ उहाँको आँखा नदेखा भएर लगाउने।
आँखा नदेखाएर।
यो चाहिँ मैले नेपालबाट आउँदाखेरि ल्याइदिएको टी सर्ट हो। यो गोल्ड भइहाल्यो, यो नेपालमा किनेको। अनि यो बुढाको प्यान्ट चाहिँ नेपालबाटै ल्याएको हो। अनि यो जुत्ता पनि नेपालबाटै किनेको हो। अनि त्यसपछि मेरो छोरोको
मेरो चाहिँ हातै जुत्ता।
यो मेरो छोरोको टी सर्ट चाहिँ के अरे निसिमाचुया हो। अनि यो प्यान्ट पनि निसिमाचुया हो। अनि यो छोरो मेरो ब्रान्ड हो, मेरो बुढाको ब्रान्ड। अनि त्यसपछि मेरो छोरो औँला चुसिरहन्छ। अनि यो मेरो क्युटी पाई हो। बाई बाई गर।
चलो, जुत्ता लाउने, चप्पल लाउने, जाउँ।
लाउनु दिनु त।
कम बेबी, के लाउने हो पहिला भन्नु। बद्नी नबद्नी?
हेलो, हाई साथीहरू, हामी त्यही फेस्टिभल जान भनेर रेडी भएको। हेर्नु न, साथीहरू रेडी नहुनाले हामी त्यही अब एकछिन बाहिर खाना खाजा खाने भन्ने विषय गऱ्यौँ। अनि आज चाहिँ हामी बिहानैदेखि बाहिरै खाने भनेर केही घरमा पनि केही बनाएको थिएनौँ नि त। अनि त्यही भएर चाहिँ अब यत्तिकै भोक भोकै जानुभन्दा एकछिन बरु साथीहरूलाई कुर्न पनि हुन्छ, बाहिर खाना खान नि हुन्छ भनेर चाहिँ हामी खाना खान आएको छौँ। अब हामी के खाना खान्छौँ हजुरहरूलाई पनि देखाउँछौँ ल। नेपाली रेस्टुरेन्टमा आएपछि हामीले के के खाँदो रहेछौँ हेर्नु है। मेरो बाबुलाई चाहिँ बाहिर झर्न हतार परिसक्यो। अब हामी जान्छौँ। बाबा, उसलाई चाहिँ बाबाले गाडीबाट झार्ने हो नि त। अनि त्यसपछि उसले पहिले बाबा झरेपछि चाहिँ बाबा भन्छ क्या, मलाई झारिदिनुहोस् भन्यो उसले। छ्या।
हाई गरिदेऊ, हाई हाई। ओइसी।
はい、お待たせいたしました。どうぞ。
うまい。
हामीले चाहिँ यहाँनिर अनि स्पिडमा खानेकुरा खायौँ। अनि हामी चाहिँ 12 बजी पुगिसक्नु पर्ने थियो, अनि त्यही भएर हामीले त्यो हतार हतार खाना खायौँ। अनि त्यहाँनिर बाबुलाई खुवाउँदै यता खाँदै गरेको थियौँ। अनि मैले चाहिँ यो भ्लग लामो थियो नि त यो खाएको भिडियो, अनि मैले त्यही भएर अलिकति स्पिडमा खानेकुरा हालिदिएको। कस्तो लाग्यो हजुरलाई?
आज तिमी ज्ञानी हो।
हामी त्यही खाना खाएर पनि निस्क्यौँ, टन्न खाना खायौँ। अब हामीले कहीँ गएर केही खानेवाला छैनौँ जस्तो गरेर अहिले त पेट हलचल नहुने गरेर खाना खायौँ। अनि मेरो बाबुले चाहिँ चक्लेट पनि पायो, लालिपप। अनि त्यसपछि अब चाहिँ हामी साथीहरूलाई फोन गर्छौँ। अझै रेडी त भएको छैनन् होला।
अब जाने हो।
साथीहरूको चक्करमा हाम्रो आजको दिन जाने जस्तो। हुन त बेलुका बेलुका गएपछि रमाइलो हुने हो भन्नु त।
बेलुका बेलुका गएपछि।
रोक्ने बेलामा चाहिँ बिस्तारै आएर रोक्छ। यो के हो र?
हामी फर्स्टमा चढौँ न। के अरे, यहीँ भयो नि, यहाँ भयो नि हुन्छ।
हुन्छ।
खै त्यहीँ चढ्छ क्या।
यसमा चढौँ न त। सिटै रहेन त।
ठिकै सिट।
छैन होला। होइन नि, मान्छे छ। मान्छे छ।
छैन।
किन? हामी चाहिँ तेन्स्याबाट झऱ्यौँ। आउँदै थियो। सँगै जाउँ न अब। छुट्टै खान् क्या दाइहरू? दाइहरू छुट्टै खान् क्या?
हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। यहाँनिर चाहिँ गेटमा नेपाल फेस्टिभल फुकुओका 2026 लेखेको थियो। कस्तो राम्रो यहाँ चाहिँ घर पनि बनाएर राखेको क्या यो।
सुरु रहेछ फर्स्टमा नेपाली चिया अनि फुदोसान।
साथीहरूलाई धेरैजना धेरैभन्दा धेरै सेवा गर्नुहोस्, सेवा गरेर 1000 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। मेम्बर भएर आज तपाईँले साइकल उपहार प्राप्त गर्न सक्नुहुनेछ। सबैजना आउनुहोस् है। 500 बराबरको
के हो दाइ यहाँ चाहिँ?
Blood pressure.
हामी नि नापौँ न।
दुईटा हालेर तरकारी परिवारलाई पुग्ने होइन त। ल,
वाउ, कति रमाइलो रहेछ हौ यहाँ त।
हजुर, अब भने हामीलाई अब डान्स हेरौँ हेरौँ भोका, हामीलाई अब डान्स हेरौँ हेरौँ भोका आउँदै हुनुहुन्छ रेशमा रोका। एकपटक जोरदार ताली रेशमा रोकाको लागि।
ロカリスマさんです。この後ダンスを披露してくださいます。準備はよろしいでしょうか。
आजको हाम्रो यो फेस्टिभलमा चाहिँ हामीलाई चाहिँ एकजना बहिनीले चाहिँ नाचेर स्वागत गर्नुभयो। उहाँ हेर्नु न, पुरा डान्स गरिरहनु भएको रहेछ। अनि उहाँ चाहिँ जापानिज हुनुहुन्छ, जापानिजले चाहिँ नेपाली गीत गाइसक्यो क्या, मेरो देश नेपाल भनेर कति राम्रोसँग गाइसकेको छ क्या। पालै पिलो चाहिँ धेरैजनाले चाहिँ डान्स गर्नुभएको थियो। अनि हामी चाहिँ अगाडि बसेर भ्लग गर्दै अनि हामीले चाहिँ लाइभ पनि गरेको थियौँ क्या। अनि कस्तो रमाइलो भएको थियो, उहाँ कति खतरा खतरा डान्स गर्नु क्या। अब यस्तो यस्तो बिजी लाइफमा पनि कति भ्याएको जस्तो लाग्यो क्या।
साँच्चीकै उहाँको प्रस्तुति।
अनि उहाँ नानी चाहिँ यहीँ जापानमै हुर्किनु भएको, तर जापानिज उसमा हुर्के पनि नेपाली वेशभूषा, संस्कृति सब जान्नु भएको क्या। अनि कस्तो राम्रोसँग डान्स पनि गर्नुभएको। अनि उहाँले डान्स गर्दा चाहिँ सबैजनाले हुटिङ गरेर हेरेर भिडियो सबजनाले भिडियो क्लिप गर्दै हुनुहुन्थ्यो। अनि अहिले चलेको भाइरलवाला गीतमा चाहिँ डान्स गर्दै हुनुहुन्थ्यो। अनि दामी गर्नुभयो क्या। सानो नानी, जम्मा 11 वर्ष भनेको क्या अरे, 11 वर्षको नानीले यतिको गर्नु भनेको धेरै राम्रो हो क्या। अब यहाँ अनि एकजना जापानिजले चाहिँ गीत गाउनुभयो, अनि उहाँ एकजनाले ऱ्याप गाउनुभयो। अनि उहाँहरूको पालोमा त कस्तो म्युजिक पनि बिग्रेको थियो क्या, कस्तो नराम्रो लाग्यो। त्यही पनि हेर कस्तो राम्रोसँग राम्रो प्रस्तुति दिनुभयो। अनि साह्रै झ्याउ लागेको छ क्यारे, अनि बिचमै छोडिदिएर गइसकेको थियो क्या उहाँहरूले। अनि यहाँ चाहिँ फेरि मन चाहिँ तताउने गरेर उफ्रिएर नाचेर डान्स गरेर कति रमाइलो गरिसकेको थियो क्या। उहाँको डान्स त झन् बब्बाल थियो, बब्बाल। अनि त्यसपछि फेरि सानो भाइले आएर जापानिज गीत गायो। अनि उहाँको सायरी थियो।
खै त वा वा। चरी बस्दा फुलको डाली बबाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बबाल हुन सक्छ। चरी बस्दा फुलको डाली बबाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बबाल हुन सक्छ। 16 श्रृङ्गार गर्दा गर्दै एउटा श्रृङ्गार बिर्सिछौ नि, भरिदिन्थे सिउँदो खाली बबाल हुन सक्छ। एकदमै रमाइलो भइरहेको छ, यो माहौल पनि सुन्दर छ। तपाईँहरू सम्पूर्णलाई।
फर्की फर्की नहेर मलाई भनेर चाहिँ यहाँ चाहिँ पुरा ब्यान्डमा होइन, ब्यान्डबाट कस्तो राम्रोसँग म्युजिक भएको थियो क्या। अनि मेरो बाबुलाई चाहिँ उसको साथी चाहियो अरे भनेर उसको साथी भाटामा जान पर्ने भएर म गएको थिएँ। अनि मैले घर आएर चाहिँ मेरो बुढाले सब भ्लग बनाइदिइसकेको रहेछ। अनि मैले चाहिँ अनि यो क्लिप्स चाहिँ घरमा आएर पुरा हेरेँ, तर त्यही पनि कस्तो इन्जोय गरेँ क्या। अनि यो गीत गाउँदाखेरि त पछाडिबाट मान्छेहरूले क्या हुटिङ गरेको थियो क्या, बब्बाल गएको थियो है, बब्बाल बब्बालै त्यो। यो गीत गाउन थालेपछि त कहाँ कहाँ मान्छेहरू, खाना बसेको मान्छेहरू पनि अगाडि आएर हेरेर बसेको थियो। तर मेरो चाहिँ छोरोलाई साथी खोज्न हिँड्न परेको थियो। अनि म चाहिँ साथी खोज्नलाई हिँडेको गएँ, मेरो छोरोको साथी खोज्न। अनि ल तर त्यहाँ बसेर हेर्न नपाए नि घर आएर हेर्दा त एकदम बब्बालै रमाइलो भएको थियो। अनि पानी खाँदै खाँदै दुई तिनवटा गीत गाइदिइसकेको थियो क्या उहाँको ब्यान्डमा। अनि बब्बाल थियो, मलाई त एकदम बब्बाल लाग्यो। अनि यस्तो रमाइलोमा हुटिङ गर्न त मैले छोड्न भएन भनेर चाहिँ म चाहिँ हतार हतार बाबुको साथी भेटाएर साथी खोजेर अनि म त यहाँ पुरा हुटिङ गर्न आएको थिएँ। अनि म मात्र होइन क्या, यहाँ हेरिसोस् न कतिजनाले आमुमु दामी रमाइलो गर्नुभयो। यस्तो रमाइलो भयो नि कुरै छोडिदिउँ होइन। अनि यहाँ अझै अर्को गीत नै गाउँछु भन्दै भइसिन्छ। अनि उहाँ पछाडिबाट चाहिँ यहाँ फेरि स्टेज खाली गरिदिनु पर्यो, पानी पर्न लाग्यो, छिटो छिटो सकाइदिनुहोस् भनेर ब्यान्ड बजाउने मान्छे गीत गाउने मान्छेलाई भन्दै भइसिन्थ्यो। तर पनि उहाँले चाहिँ आफ्नो समय जसरी नै म्यानेज गरेर भए पनि उहाँले चाहिँ चारवटा जति गीत गाइदिन्थ्यो क्या। अनि लास्टै रमाइलो भएको थियो। हेर्छ नि मान्छे यति थियौँ कि यति थियौँ कि कुरै छोड्दैन। अनि फुकुओकामा यत्रो टन्नै मान्छे रहेछ भनेर म चाहिँ टन्नै परेँ, टन्नै थियौँ क्या हामी।
सबैजनालाई धेरै धेरै धन्यवाद है।
एकपटक यो ब्यान्डको लागि जोरदार ताली। अब भने यस पछाडि हाम्रो हवाई डान्सको टिम आउँदै हुनुहुन्छ।
はい、ありがとうございました。ここで、メインイベントパート。
हामीहरू चाहिँ हवाइयन डान्सको नृत्य लिएर आएका छौँ। हामी चाहिँ मारुइना ग्रुपको मेम्बरहरू हो।
昨日もですね、私たちこのステージで踊らせていただいたんですけれども、皆さん、フラダンスって見たことありますか？
हामीहरू हिजो पनि यो स्टेजमा चाहिँ आफ्नो प्रस्तुति देखाएका थियौँ र आज पनि हाम्रो लगभग त्यस्तै त्यस्तै एउटै नै कल्चर, एउटा मात्रै गीत फरक लिएर आएका छौँ। र तपाईँहरूमध्ये यो हवाइयन डान्स, फुरा डान्स जान्ने
ネパールのここの皆さんと知り合いになりまして、それから、毎年ここに参加をしています。新しい人たちは私のことを知らないと思います。みんな私のことをマルさん、正解ですね、マルで呼んでます。どうぞよろしくお願いします。さあ、2曲目はですね、2年前にこのフェスティバルで知り合いました、カドカ・ビスヌさんです。ネパール人としてね、初めてこのハワイアンダンスを踊ることになりました。どうぞ応援していただきたいと思います。
यहाँ चाहिँ खाने मान्छेको भिड हेर्नु। नाङ्लो रहेछ। मुटु जाम। हामी चाहिँ घर फर्किँदैछौँ। अब हामी घर फर्किँदैछौँ। फेस्टिभल रमाइलो भयो। आजको हाम्रो नेपाली फेस्टिभल भ्लग चाहिँ यहीँसम्म। हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्यो, प्लिज लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। अनि मलाई चाहिँ अहिले एकदम हजुरहरूको माया, साथ, सपोर्टको खाँचो छ। प्लिज, प्लिज, प्लिज मलाई चाहिँ एकदम माया गरेर मेरो भ्लग चाहिँ ग्लो गराइदिनुहोस्। Please, thank you so much. अनि म चाहिँ यस्तै खालको नयाँ भ्लग लिएर अर्को भ्लगमा उपस्थित हुनेको साथ हजुरहरूलाई आजलाई bye bye. Thank you so much. Bye bye.